सभापतिलाई नै टाउकै समातेर ढाल्ने प्रयास भएकै हो। मास दिने, सिध्याइदिने, निमोठ दिने जुन प्रयास गरिराखेको छ विभिन्न तहबाट।
राष्ट्रभन्दा माथि गएर र संवैधानिक एउटा मर्यादाभन्दा बाहिर रहेर बोलेपछि
नेपालीहरू बेचिराखेका छन् खाडी मुलुकमा, अमेरिकामा, मेक्सिकोमा, विभिन्न देशमा। सरकारले चाहिँ एकदमै सुनेको छैन। सरकारले चाहिँ दुई तिहाईको सङ्ख्याको दम्ब राख्यो भने भोलि चाहिँ जनताले चाहिँ हामीलाई सङ्ख्या दिएर त्यसको चाहिँ जवाफ दिनेछ।
जबरजस्ती सत्तापक्ष मान्यज्यूहरू उठेर जो अब अराजनीतिक ढङ्गले प्रस्तुत गर्नुभयो र त्यसको जवाफ पनि सामान्य सभामुख आफैले फेरि अराजनीतिक ढङ्गले जवाफ दिनुभयो। रास्वपाका मान्यज्यूहरू त झन् कैयन दिनदेखि उभिनु भएको छ बेलमा, त्यो त हुर्मत लिनुभएको छ, सभामुखले ल्याएको हुर्मत हो नि त। संसद सञ्चालन सभामुखले चलाउने हो, आफ्नो सदस्यप्रति त कमसेकम विवेक त प्रयोग गर्नुपर्छ नि। सङ्घीय निजामती ऐनको चाहिँ अब कार्यसूचीमै आएको सामान्य प्रधानमन्त्रीको सिधै आदेशमा कार्यसूचीबाट हटाइदिनुहोस् भने त्यो दिन संसद स्थगित त सामान्य प्रधानमन्त्रीले गर्नुभयो। रास्वपा बनेकै रविजीको ब्रान्डबाट हो।
हाम्रो दलको प्रमुख सचेतकले जवाफ जसरी फर्काउनु भयो, मेरो पनि त्यही कुरा हो। दलका हिसाबमा उहाँ प्रमुख सचेतक हुनुहुन्छ, म सचेतकको जिम्मेवारीमा छु र दलीय आबद्धतामा हामी एकै ठाउँमा छौँ। हामी सबैको विषय उहाँले बोल्नु भएको हो। यस अर्थमा चाहिँ आज हाम्रो सम्मानित सदनबाट व्यक्ति विशेषले हाम्रा चाहिँ भूगोलहरू कसलाई समर्पित गर्ने या नगर्ने भन्ने कुरा हामीले सदनको छलफलको विषय बनाउने कुरा कल्पना गर्न सक्दैनौँ। त्यसकारण हामीले दलकै तर्फबाट अब्जेक्सन गरेका हौँ।
भनेको उहाँले दिनुभएको आशय चाहिँ यो यस्तो हुन्छ बजेट, म पनि एउटा मान्य हो, म पनि यसै तपाईँहरू जस्तै निर्वाचित भएर आएको हो, कसैलाई सानो कसैलाई ठुलो, अहिले पनि रास्वपा आन्दोलित छ तर बेवास्ता गरेर जाने अवस्था देखिन्छ। दलको दम्ब हो कि अथवा बहुमतको दम्ब हो कि यो देखियो भन्ने उहाँको आशय हो। त्यस्तो ठ्याक्कै छ है अहिले।
आशय त मलाई थाहा भएन, उहाँको आशयको विषयमा म धेरै टिप्पणी गर्न चाहन्न, किनभने आशय चाहिँ मैले अनुमान गर्ने विषय मात्रै हो। अनुमान चाहिँ जसरी पनि गर्न सकिन्छ, तर संवैधानिक दायराहरू र संसदको नियमावलीको चाहिँ नियमभित्र रहेर आफ्ना विषयहरू राख्न पाउने अधिकारलाई उहाँले उपयोग गर्ने कुरामा कसैको रोकावट हुँदैन। तर राष्ट्रभन्दा माथि गएर र संवैधानिक एउटा मर्यादाभन्दा बाहिर रहेर बोलेपछि हामीले अब्जेक्सन।
हाम्रो आन्दोलन जारी छ र हामीले चाहिँ एउटा गम्भीर मुद्दा उठाएका छौँ मानव तस्करीको, हैन। मानव तस्करी सङ्गठित अपराध भन्छु यसमा, जुनमा चाहिँ यो भिजिट भिसाको नाममा, भिजिट भिसाको आवरणमा तपाईँको म्यान पावरदेखि लिएर ट्राभल एजेन्सीदेखि लिएर एयरलाइन्सदेखि लिएर तपाईँको चाहिँ अध्यागमन विभागदेखि लिएर गृह मन्त्रालय समेत सरकारको संलग्नतामा भन्छु अझ मैले, त्यो गरेर जुन हिसाबको हाम्रा नेपालीहरू बेचिराखेका छन् खाडी मुलुकमा, अमेरिकामा, मेक्सिकोमा, विभिन्न देशमा, उहाँहरूको विरोध त्यो चाहिँ त्यो रोकियोस्। अहिले भर्खरै त अख्तियारको कुराले गर्दा यो कुरा जुन बाहिर उठ्यो त्यो चाहिँ त्यसलाई रोकियोस् भनेर हामीले चाहिँ 5 बुँदे माग राखेको तपाईँहरूलाई थाहा छ। त्यसमा मुख्य दुईटा कुरा, एउटा चाहिँ उच्चस्तरीय छानबिन समिति गठन होस् या त उच्चस्तरीय एउटा चाहिँ संसदीय या न्यायिक समिति गठन होस् भनेर हामीले माग राखेका हौँ। र जसले चाहिँ 64 सालदेखिका यो खराब प्रवृत्तिहरूको र यो भ्रष्टाचारको जालो च्यातोस् भन्ने हामीले चाहेको हो। त्यसमा सरकारले नसुनेको कुरा तपाईँले देखिराख्नु भएकै छ। यो 23 दिन 24 दिन आज भइसक्यो, झन्डै एक महिना अब हुने बेला हुन लाग्यो। तर हामी लगातार चाहिँ एउटा प्रतिपक्षको नाताले, एउटा चाहिँ जनताको मुद्दा बोल्ने दलको नाताले हामी जुन बोलिरहेका छौँ त्यसमा सरकारले चाहिँ एकदमै सुनेको छैन। हामीले मात्रै होइन, प्रतिपक्षका अरू सांसदज्यूहरूले पनि रोस्टमबाटै पनि बोलिराख्नु भएको यहाँहरूले सुन्नुभएको छ। मास दिने, सिध्याइदिने, निमोठ दिने जुन प्रयास गरिराखेको छ विभिन्न तहबाट, विभिन्न तरिकाले, त्यसको चाहिँ विरोध हामीले गरेका हौँ हिजो। नत्र हामीले, तपाईँलाई थाहा छ, पहिलो 2 वर्ष हामीले पार्टीमै बसेर एउटा सबैलाई निम्ता गरेर आमन्त्रण गरेर हामीले हर्षोल्लासका साथ मनाउने गरेका थियौँ। तर हिजो त्यो हाम्रो स्वरूप चाहिँ एक किसिमको विद्रोहको रूपमा हामीले माइतीघर मण्डलामा राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू, पदाधिकारीहरू सबै मिलेर हामीले एक किसिमको प्रोटेस्टै गरेका हौँ। त्यो तपाईँलाई थाहा छ कि हाम्रो चाहिँ सभापतिलाई नै टाउकै समातेर ढाल्ने प्रयास भएकै हो। उहाँले यत्रो संसदीय उच्च स्तरीय संसदीय छानबिन समितिले दिएको प्रतिवेदनलाई पनि नकारेर त्यसमाथि चढेर उहाँलाई अरू सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता कतिजना मान्छेले समाचारमा थरी थरीका खबरहरू आउँछन्, कुन ठिक हो कुन बेठिक हो बुझ्न गाह्रो हुन्छ। उहाँले एकदम प्रष्ट भाषाले जे भएको त्यही नै उहाँले चाहिँ प्रष्ट रूपले जुन राखिदिनु भएको छ त्यो लिखित रूपमा पनि आएको छ, त्यो चाहिँ एउटा अडियोको रूपमा पनि आएको छ। त्यो सबै जनताले चाहिँ बुझ्न सक्छन्, सबै बुद्धिजीवीले पनि त्यसलाई एनालाइज गर्लान् र त्यसको चाहिँ जनतामा सुनवाई होला। अल्टिमेटली जनता नै जनार्दन हो। सरकारले चाहिँ दुई तिहाईको सङ्ख्याको दम्ब राख्यो भने भोलि चाहिँ जनताले चाहिँ हामीलाई सङ्ख्या दिएर त्यसको चाहिँ जवाफ दिनेछन् भन्ने मलाई विश्वास छ।
यो बिचमा उहाँको पत्नीको पनि एउटा स्टाटस आयो, उहाँले पनि एउटा स्टाटस लेख्नु भएको छ। सम्भवतः कतै राजनीतिमै अब उहाँ आउने हो कि अथवा उहाँले नै यो पार्टीलाई चाहिँ ह्यान्डल गर्ने हो कि, जस्तो विगतका उदाहरण अन्य पार्टीमा पनि देखिन्छन्, त्यो त्यस्तो अवस्था हो। अब रवि लामिछानेको पत्नी निकिता पौडेल पनि राजनीतिमा आउन थाल्नुभयो, पार्टीमा आउन थाल्नुभयो।
त्यस्तो त मलाई केही थाहा छैन होइन। उहाँको स्टेटस एकदम मन छुने स्टेटस हामीले पनि पढ्यौँ, त्यो स्वाभाविक हो। एकजना उहाँले चाहिँ अब आफूले चाहिँ एउटा श्रीमान श्रीमती भइराख्दाखेरि म घर सम्हाल्छु, तिमी चाहिँ राज्य सम्हाल, तिमी देश सम्हाल भनेर पठाएको मान्छेलाई राजनीतिक प्रतिशोध लिएर जुन हिसाबको दुःख दिइरहेछ त्यो हिसाबले अर्धाङ्गिनीलाई छुने आफ्नै हिसाबले ठिक छ। हामी त्यो दलमा लागेका मान्छेहरूलाई, नेपाली जनतालाई त त्यो कुराले छोएको छ गहिरोसँग भने उहाँलाई नछुने कुरा आउँदैन। त्यस कारण उहाँको त्यो हृदयस्पर्शी जुन सन्देश दिनुभयो त्यसले हामी सबैलाई पनि मन छोएको छ, त्यो छँदैछ। र जहाँसम्म उहाँ राजनीतिमा आउने भन्ने कुरा छ त्यो आजसम्म छैन, तर एउटा नेपाली नागरिकको नाताले भोलि उहाँ राजनीतिमा आउन मिल्दैन भन्ने कुरो पनि त होइन नि। उहाँ पनि जसरी हामी आज राजनीतिमा छौँ त्यस्तै उहाँलाई पनि एउटा नेपाली नागरिकको नाताले राजनीतिमा आउने त उहाँको अधिकार हुनसक्छ नि।
होइन, जुन विषयवस्तु चाहिँ अब मान्य सांसदले प्रस्तुत गर्नुभएको थियो, मलाई चाहिँ उहाँको नियतमा त खोट थिएन होइन। बजेटको अधिक केन्द्रीकरण भयो, दुरुपयोग भयो, दलीयकरण भयो। मान्य मन्त्रीज्यूले चाहिँ अब आफ्नो निर्वाचन क्षेत्रलाई देश ठान्नुभयो। यसो हो भने त अरू हो जो राजस्व त अरू जिल्लाले पनि तिरेका छन्, त्यस कारण यो विभेद भयो भनेर त्यसको उदाहरण दिने क्रममा अब अरू 4-5 जिल्ला बाहेक अरू चाहिँ जिल्लालाई बरु लिजमा दिए हुन्छ, भाषा लिजमा दिए हुन्छ त्यो भन्ने गर्नुभएको छ।
देशै होइन र भनेर।
मलाई चाहिँ नियतमै खोट हो भन्ने लाग्दैन। त्यो विषयान्तर गरेर जबरजस्ती सत्तापक्ष मानिसहरू उठेर जो अब अराजनीतिक ढङ्गले प्रस्तुत गर्नुभयो र त्यसको जवाफ पनि सामान्य सभामुख आफैले फेरि अराजनीतिक ढङ्गले जवाफ दिनुभयो होइन। मैले त्यसै त्यो भाषा प्रयोग नगरे पनि हुन्थ्यो, अरू देशलाई चाहिँ लिजमा दिए हुन्छ नभने भए पनि हुन्थ्यो होइन। तैपनि पुरै रेकर्डबाटै हटाउनु पर्ने गरिब बोले जस्तो चाहिँ मैले अनुभूति गर्दिनँ, किनभने देशै बुझाइदिए हुन्थ्यो भने होइन कि यसो हो भने त विकासको निम्ति अरू देशलाई लिजमा दिनु पऱ्यो, किनकि यो देशले 4 जिल्ला मात्र देख्ने भयो होइन, अनि अरू जिल्ला के गर्ने भनेर उदाहरण दिने क्रममा मान्य चाहिँ अब अमरेशजीले बोल्नु हो भन्ने लाग्छ। त्यो नबोलेको भए पनि हुन्थ्यो र रेकर्डबाट हटाइहाल्नुपर्ने विषय होइन भन्ने चाहिँ मलाई लाग्छ।
सभामुखले पूर्ण रूपमा एमालेको पक्षमा रुलिङ गर्दै हुनुहुन्छ यति बेला।
होइन, मैले सामान्य सभामुखजीलाई मैले रोस्टरबाट पनि भने, सभामुखजी तपाईँ सामान्य सदनको कमान्डर हो, अभिभावक हो होइन। रास्वपाका मान्यज्यूहरू त झन् कैयौँ दिनदेखि उभिनु भएको छ बेलमा, त्यो त हुर्मत लिनुभएको छ, सभामुखले ल्यायो हुर्मत हो नि त। संसद सञ्चालन सभामुखले चलाउने हो, आफ्नो सदस्यप्रति त कमसेकम विवेक त प्रयोग गर्नुपर्छ नि। वो विवेकहीनताको पराकाष्ठाको रूपमा जो सामान्य सभामुखको प्रस्तुति छ, उपस्थिति छ त्यहाँ, त्यो चाहिँ फेरि राम्रो लागिरहेको छैन हामीलाई, चाहे रास्वपासँग सम्बन्धित होस् चाहे अरू सांसदहरूसँग सम्बन्धित होस्। उहाँ अलिक बढी दलीय छाया, दलीय प्रभाव। तपाईँले त्यसको त पछिल्लो उदाहरण हेर्नुहोस् न, सङ्घीय निजामती ऐनको चाहिँ अब कार्यसूचीमै आएको सामान्य प्रधानमन्त्रीको सिधै आदेशमा कार्यसूचीबाट हटाइदिनुहोस् भने त्यो दिन संसद स्थगित त सामान्य प्रधानमन्त्रीले गर्नुभयो। त्यसपछि किन गरे त? रास्वपालाई देखाएर त्यो दिन स्थगित गर्यो, कार्यसूचीबाट हटायो, भोलिपल्टबाट के हो नियमित बैठक चलेको छ, त्यो दिनको चाहिँ स्थगित किन गरिरहेको छ त भन्दा सङ्घीय निजामती ऐन होइन पास गर्नबाट रोक्नको लागि के गरेको छ, कार्यसूचीबाट हटाउन गरिरहेको छ भने चाहिँ त्यो सामान्य प्रधानजी र चाहिँ मूलत सत्तापक्षको चाहना अनुरूप उहाँले संसद सञ्चालन गर्नुभएको छ। त्यस कारण सिङ्गो सांसदहरूको प्रतिनिधित्व पनि भएको छैन, सिङ्गो राज्यको प्रतिनिधित्व हुने गरी संसद सञ्चालन पनि भएको छैन।
एउटा यो जसरी आज यो सदनले एक खालको बहस छेडेको छ नि, राष्ट्रवाद के हो भनेर, राष्ट्रियता के हो भनेर, वास्तवमा तपाईँहरूले महसुस गर्नुभएको राष्ट्रवाद के हो, राष्ट्रियता के हो? आज दुई पक्षले जसरी भिडमभिड गरे, म चाहिँ बढी राष्ट्रवादी, वास्तवमा आजको यो भिडमा, आजको यो घम्साघम्सीमा नेकपा एमाले बढी राष्ट्रवादी कि अमरेश सिंह बढी राष्ट्रवादी कि के हो ठ्याक्कै भन्नुहोस् त, तपाईँहरू त प्रमुख प्रतिपक्ष।
अब आजको सन्दर्भमा नेकपा एमालेबाट प्रस्तुत गरेको मण्डलले राष्ट्रवाद हो होइन। राष्ट्रवाद भनेको के हो भन्दा नेसन भनेको कास्ट पनि जात हो होइन। जात क्षेत्र वर्ग लिङ्गको प्रतिनिधित्व गर्नेलाई नेसनालिटी भनिन्छ हो। विभेदलाई राष्ट्रियता भनिँदैन। आन्तरिक राष्ट्रियता कमजोर बनाउने, आन्तरिक राष्ट्रियता मजबुत नभइकन राष्ट्रियतालाई सम्वर्धन गर्न सकिन्न, प्रष्ट छ हो। त्यसको निम्ति त आत्मनिर्भर अर्थतन्त्र विकास गर्नु पऱ्यो, औद्योगिक पुँजी विकास गर्नु पऱ्यो, बृहत रोजगार सिर्जना गर्नु पऱ्यो, उत्पादन रोजगार केन्द्रित हुनु पऱ्यो, सरकार जनउत्तरदायी हुनु पऱ्यो, जवाफदेही हुनु पऱ्यो हो।
चोलिएको असन्तुष्टिलाई चाहिँ अब कायम राखेर राष्ट्रियता मजबुत बनाउन सकिन्छ? सकिँदैन। त्यस कारण राष्ट्रियतासँग सम्बन्धित विषय नै थिएन, विषयान्तर गरेर अनावश्यक चाहिँ उहाँहरू उचालिनु भयो। यसलाई चाहिँ अब राष्ट्रवादी हो भन्न मिल्दैन। यो मण्डलीय राष्ट्रवाद हो, विभिन्न सन्दर्भमा प्रस्तुत हुने, प्रकट हुने यो चाहिँ मण्डलीय राष्ट्रवादको एउटा प्रारूपको रूपमा, एउटा रूपको रूपमा चाहिँ एमालेको प्रस्तुति लिन सकिन्छ। मैले फेरि यो पनि भनिरहेको छु, अब माननीय अमरेश कुमार सिंहले अब चाहिँ उदाहरण दिँदै गर्दा त्यो नबोलेको भए पनि हुन्थ्यो, त्यतिमै उहाँ चाहिँ राष्ट्रघाती, उहाँ राष्ट्रवादी भनेर फेरि विश्लेषण गर्न सकिँदैन।
मानेजी, एउटा अन्तिममा प्रश्न, जस्तो अहिले रासपा आन्दोलित छ, रासपाको पार्टी सभापति जेलमा हुनुहुन्छ, उहाँले हिजो अब तपाईँहरूको त समका भनेको एउटा प्रतिपक्षी दलको नाताले पनि विपक्षी दलको हिजो वार्षिक उत्सव पनि मनाइयो, रविजीले सन्देश पठाउनु भएको छ, सँगसँगै उहाँको पत्नीले पनि एउटा निर्दोष श्रीमानलाई फसाइयो, अब के गर्ने भनेर पार्टीमै आउने खालको जुन सन्देश वा सङ्केत जुन गरिरहनु भएको छ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हो, हजुर।
अब निकिता पौडेलले साँच्चै रासपा हाँक्ने स्थिति बनिसक्या हो?
अब यो बारेमा त सम्बन्धित पार्टीले जान्ने कुरा हो होइन। राष्ट्रिय स्वतन्त्र पार्टी जसको नेतृत्व क्षमता, परिचालन क्षमता र निर्णय क्षमता भएपछि नेतृत्व चाहिँ निर्माण गर्न सकिन्छ अथवा प्रदान गर्न सकिन्छ। सम्बन्धित पार्टीको विषय हो, यो हाम्रो विषय भएन।
होइन, आउन।
तैपनि अब चाहिँ त्यो त हरेक पार्टीमा हरेक व्यक्ति आउन स्वतन्त्र हुन्छ हो। त्यो पार्टीले सहज ढङ्गले स्वीकार्यो भने नेतृत्व आउने विषयमा केही ठुलो कुरो न। तर जहाँसम्म लाग्छ रासपा बनेकै रविजीको ब्रान्डबाट हो, रविभन्दा बाहेक रासपा बन्दैन, टिक्दैन, मेरो चाहिँ फेरि निष्कर्ष हो। रविजी निस्किनु भयो, रासपा सकियो।
हस्, thank you so much मान्यज्यू।
धन्यवाद।